सम्पूर्ण दर्शक महानुभावहरू, नमस्कार छ। मैले आज यो इन्डियाको यो रक्सौल ट्रेन स्टेसनबाट म बोलिरहेको छु। यो ट्रेन स्टेसनबाट हामी चाहिँ इन्डियाको झारखण्ड जाने क्रममा मैले यो भिडियो भ्लग चाहिँ बनाउन गइरहेको छु। यो ट्रेनको चाहिँ यो स्टेसनमा चाहिँ कस्ता प्रकारका ट्रेन आउँछन्, कसरी ट्रेनमा चढ्ने, कति लामो हुन्छ ट्रेन, ट्रेनको अवस्था कस्तो हुँदो रहेछ र ट्रेन स्टेसनमा कसरी मान्छेहरू चाहिँ आवजावत गर्दा रहेछन् है। अनि त्यसपछि ट्रेनको सम्पूर्ण चाहिँ जानकारी सम्बन्धमा मैले यो भिडियो बनाउन गइरहेको छु। अवश्य पनि यो भिडियो रोचक हुनेछ। तपाईँहरूले पुरै भिडियो नछुटाइकन हेर्नुहोला। नयाँ साथीहरूले चाहिँ सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला र पुराना साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले यो तपाईँको यो रक्सौलको ट्रेन स्टेसनबाट म तपाईँहरूलाई चाहिँ अब यो ट्रेनहरूको चाहिँ बारेमा म पुरै यो भिडियो तपाईँहरूलाई देखाउँछु। भिडियो नछुटाइकन हेरिदिनु होला। यो रक्सौलको ट्रेन यो कुरिराखेको छ। ए यति लामो छ, यति लामो छ यो ट्रेन। यो ट्रेन स्टेसन, यो ट्रेन स्टेसन हो। हजुर, यो ट्रेन स्टेसन हो। अब यहाँ चाहिँ ट्रेनहरू आउने जाने भइरहेको छ यहाँ। अब यो लिक हो, यो ट्रेनको लिक हो। यो पारी पनि स्टेसन छ, पारीबाट पनि चढ्ने, वारीबाट पनि चढ्ने। ल हेर्नु, यो रक्सौल भन्ने ठाउँ हो, इन्डियाको रक्सौल हो यो। मान्छेहरू यहाँ चाहिँ कुरेर, ट्रेन कुरेर बसेका हुन् सबै।
ठीक है, हम पठा देंगे।
ट्रेन कुरेर बसेका हुन्। अब यसरी चाहिँ ट्रेन कति बेला आउँछ भनेर यहाँ सूचना चाहिँ जारी गर्छ यहाँ। अहिले यहाँ ट्रेन आइपुगेको छैन, एउटा ट्रेन छुट्यो। अब अर्को ट्रेन चाहिँ आउँछ यहाँ स्टेसनमा। अब यो स्टेसनको चाहिँ वारिपारी गर्ने यो ओभरहेड पुल पनि हुँदो रहेछ। अब पारी चाहिँ रेल चढ्न चाहिँ जानु पर्यो भने यो ओभरहेड पुलबाट चाहिँ जानुपर्ने हो। वहाँ पर पनि एउटा ओभरहेड पुल छ। यसरी चाहिँ यो तपाईँको यहाँ आएर पुरा स्टेसनमा रोकिन्छ ट्रेन। मान्छेहरू हेर्नुहोस्, यहाँ चाहिँ पुरै ट्रेन स्टेसनमा यो ट्रेन कुरेर बसेका हुन् यिनीहरू। हेर्नुहोस् है, ट्रेन कुरेर बसेका हुन् सबै चाहिँ। अब ब्यागेजहरू लिएर ओरेर सबै यहाँ ट्रेन कुरेर बसेका हुन् है। यो रक्सौल हो, रक्सौलको ट्रेन स्टेसन हो। हेर्नुहोस् है, अब सूचनाहरू पनि जारी गर्ने ठाउँ यो हो। यसरी अब एकछिनपछि अर्को ट्रेन आउँछ यहाँ, म त्यो देखाउँछु तपाईँहरूलाई। यो अर्को ट्रेन आयो साथीहरू, यो अर्को ट्रेन आयो यो रक्सौलमा। यति लामो छ होला, ए डब्बै डब्बा डब्बै डब्बा उहाँ परसम्म नै छ। पुरै चाहिँ ल हेर्नु, यति लामो ट्रेन आएको छ। यता परसम्म गएछ ल, कति पर हो, कति पर हो। अब रोकियो यो स्टेसनमा, अब रोकिन्छ। यहाँ चाहिँ मान्छे झर्ने चढ्ने गर्छन् यो ट्रेनमा। अब यसमा चाहिँ सुत्ने कोठा हुन्छ, स्लिपर भने हुन्छ, एसीवाला हुन्छन्, शयन कक्षमा चाहिँ सुत्ने हुन्छ।
अनि त्यसपछि सिटमा मात्रै बस्ने हुन्छ। अब यो ट्रेनको चाहिँ छुट्टा छुट्टै चाहिँ डब्बामा छुट्टा छुट्टै सुविधा हुन्छ। साथीहरूलाई हेर्नुहोस् है, यो अहिले अडियो, यो ट्रेन अडियो। यो ट्रेन चल्यो अहिले, यो ट्रेन चल्यो। ल हेर्नुहोस् कति लामो चाहिँ ट्रेन छ। अगाडि चाहिँ सामान्य छन् डिब्बा यस्ता, हेर्नुहोस्। हजुर
C1 C2।
ल हेर्नुहोस्, हेर्नुहोस् त कति लामो छ यो ट्रेन, डिब्बा डिब्बा जोडेर चाहिँ। ल हेर्नुहोस् यस्तो चाहिँ हेर्नुहोस् यो रक्सौलमा। साथीहरू यो अर्को ट्रेन गुडिराखेको छ। ल हेर्नुहोस् है, ओ अर्को ट्रेन चाहिँ यहाँ गुडिराखेको छ। हेर्नुहोस् यहाँ ट्रेन चाहिँ आउने जाने आउने जाने भइराखेको छ। ए कोही यताबाट यतातिर जान्छन्, कोही चाहिँ यतातिर जान्छन्। हेर्नुहोस् है, अब यहाँ नम्बर सिस्टम हुँदो रहेछ, कुन नम्बरमा बस्ने भनेर यहाँ ठाउँ ठाउँमा लेखेको हुने रहेछ। ए मान्छेहरू चाहिँ ए ट्रेनमा चढ्नको लागि चाहिँ कोही झर्ने कोही चढ्ने। ल हेर्नुहोस् यहाँ ट्रेन आउने जाने भइराख्दो रहेछ नि। यहाँ हेर्नुहोस् कति लामो ट्रेन छ। ओहो नि, ल हेर्नुहोस् ट्रेन स्टेसनमा मान्छेहरूको चाहिँ यस्तो भिड हुँदो रहेछ। हेर्नुहोस् है, यी मान्छे यहाँबाट यसरी चाहिँ झर्छन् मान्छेहरू। यी ट्रेनहरू त कति आउने कति जाने भइराखेका छन् हेर्नुहोस्। साथीहरू यता पनि अर्को चाहिँ ट्रेन चाहिँ खडा भइरहेछ, यता पनि अर्को ट्रेन छ। अब यता पनि एउटा अर्को ट्रेन आएर चाहिँ यहाँ प्यासेन्जरहरू झार्ने अनि प्यासेन्जरहरू चढाउने को लागि यहाँ रोकिराखेको छ। दुईतिरै चाहिँ ट्रेन छन् साथीहरू। साथीहरू तपाईँहरूलाई यो मैले यो ट्रेनको रक्सौलको ट्रेनको चाहिँ यो भ्लग चाहिँ बनाएर मैले तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई यो ट्रेन सम्बन्धी भ्लग अवश्य पनि तपाईँहरूलाई मन पर्यो होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। आगामी दिनमा अझै नयाँ भिडियोहरू मैले तपाईँहरूलाई देखाउनेछु भन्दै यता पनि चाहिँ अर्को रेल चाहिँ स्ट्यान्ड बाई रहेछ यो। अब यताबाट चाहिँ परबाट चाहिँ रेलहरू आउने क्रम छ। अब यहाँ पनि सामानहरू त्यसरी चाहिँ रेलमा ल्याएका सामानहरू रेलबाट निकाल्ने अनि लिएर जाने क्रम चल्दो रहेछ। यसरी सामानहरू रेलबाट निकालिराखेका छन्। हेर्नु यो दुई साइडतिरै रेल छ। ल हेर्नुहोस् है, दुई साइडतिर रेल छ। अब यो रेलको चाहिँ यो पछाडिको चाहिँ भाग यसरी त्यो लगेज राख्ने चाहिँ ठाउँ रहेछ, सामान राख्ने। मिथिला एक्सप्रेस हाउडा रक्सौल 1322। ए यसरी चाहिँ रेलहरू पुरा दायाँ बायाँ रेल छन्। फेरि हामी यो झारखण्ड चाहिँ जाने ट्रेन यही हो, यही ट्रेनमा झारखण्ड जाँदैछौँ। यो मिथिला एक्सप्रेस रहेछ यो है। यो यही डब्बामा हामी चाहिँ जाँदैछौँ। A2 भन्ने डब्बा रहेछ यो। हो, यो A2 भन्ने डब्बा, यो हाउडा अनि रक्सौल भनेर लेख्दो रहेछ होइन। यो एसी चाहिँ डब्बा रहेछ, यो एसी डब्बा। यही ट्रेनमा हामी झारखण्ड जाँदैछौँ। यही ढोकाबाट प्रवेश गर्ने। यो भाइले चाहिँ झोलाहरू राख्दैछ। हेर्नुहोस्, अब यसैमा हामी अब बेलुका चाहिँ 9 बजे बल्ल झारखण्ड पुगिन्छ। रेलमा चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ यसरी चढिन्छ। यो अब यतातिर यस्ता डब्बाहरू हुन्छन्, विभिन्न डब्बाहरू। यसरी चाहिँ माथि सुत्ने, यस्ता सुत्ने चाहिँ बेडहरू पनि हुन्छन् यहाँ। यसरी बेडहरू हुन्छन्। ल हेर्नुहोस् है, यस्ता बेडहरू हुन्छन्। किधर है भाइ? ल हेर्नुहोस्, सबै मजाले चाहिँ यहाँ सुतेर चाहिँ जान पाइने रहेछ।
खोइ त्यो ऊ खै त्यो
कहाँ हो, कता हो?
अझ स्याउ भएको झोला छ नि।
साथीहरू, ठ्याक्कै रेलको डब्बामै चाहिँ आएर यहाँ चढियो हामी दुईजना परिवार, बुढाबुढी है। अब यसरी चाहिँ हामी यो डब्बाबाट मजाले चाहिँ सुते पनि भयो, बसे पनि भयो यो सिटमा है। अब एकछिनमा ट्रेन स्टार्ट हुन्छ अनि हामी चाहिँ यो ट्रेन झारखण्डमा गएर हामी उत्राउँछौँ। ट्रेनको चाहिँ सिटहरू यस्तो हुँदो रहेछ। माथि तपाईँको यो छाना भइहाल्यो। यो ट्रेनको सिटहरू यसरी चाहिँ माथि चाहिँ सुत्न मिल्ने, यहाँ माथि दुईवटा बेड हुँदो रहेछ, यहाँ तल चाहिँ दुईवटा बेड हुँदो रहेछ। एसी रुममा, यो नर्मलमा हुँदैन, एसी रुममा चाहिँ यस्ता हुँदो रहेछन् हेर्नुहोस् है। अब यसरी चाहिँ यो विभिन्न यसरी चाहिँ सबैमा चाहिँ बेड हुन्छ यहाँ। यस्ता खालका बेड हुँदो रहेछन्। बस्ने बस्छन्, माथि चाहिँ सुत्ने सुत्छन् मजाले। लङ रुट हो नि त, लङ रुटमा त यसरी सुत्न पर्यो हेर्नुहोस् है। कस्तो लागिरहेछ रेलमा?
एकदम रमाइलो, नयाँ अनुभव। नयाँ त के हो नि, पहिला पनि आएको हो, रमाइलो भएछ।
रमाइलो भएको छ। अब ट्रेनको चाहिँ अनुभव चाहिँ यो कतिौँ पटक हो?
यो त अमेरिकामा चढियो एकपटक, अनि अस्ति पहिला चढियो, अन्डमान जाँदा चढियो, आउँदा चढियो, अब अहिले चढियो।
त्यो उसमा राम्रै लागिरहेछ, रमाइलो लागिरहेछ हो।
एकदम रमाइलो भएछ नि।
ल ल, मलाई पनि रमाइलो लागेछ। अब चाहिँ हामी झारखण्ड चाहिँ जान्छौँ साथीहरू। झारखण्ड गएर अनि त्यसपछि अनि हाम्रो आजको यात्रा पुरा हुन्छ। साथीहरू, यो मिथिला एक्सप्रेसमा ठ्याक्कै यो झारखण्डको जसिडिया भन्ने चाहिँ ठाउँमा आइयो। आजको यात्रा यही नै समाप्त भयो हाम्रो। हामी रेल स्टेसनमा झरेर हिँड्दैछौँ। यही रेलमा हो हामी आएको। यो रेल स्टेसन हो। मान्छेहरू चाहिँ रेल स्टेसनमा सुतिराखेका छन् जताततै। यसरी चाहिँ रेल स्टेसनमा सुत्छन् मान्छेहरू।
खोइ त नि अरू झोला। झोला।